नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म अहिले नेप्सेमा सूचीकृत कम्पनीहरूले धमाधम लाभांश घोषणा गरिरहेका छन् र धेरै कम्पनीहरूले लाभांश वितरण प्रयोजनको लागि बुक क्लोज पनि गरिसकेका छन्। यसरी लाभांश घोषणा गरेर बुक क्लोज भएपछि के कसरी मूल्य समायोजन हुन्छ, साथै नगद लाभांशमा मूल्य समायोजन कुन आधारमा हुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ। बोनस सेयर या नगद लाभांशमा यति प्रतिशत र यति लाभांश घोषणा गर्यो भन्ने सुनिन्छ। त्यसबाट हामीले कति रुपियाँ या कति किता पाइन्छ त आज थाहा पाउनेछौँ। यसको लागि हामीले कुन कम्पनीको फेस भ्यालु कति हो भन्ने जान्न जरुरी हुन्छ। भनाइको अर्थ हामीले किन्ने एक किता सेयरलाई त्यस कम्पनीले कति रुपियाँ बराबर लिएको छ भन्ने हो। हाल नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूमध्ये हाथवे इन्भेस्टमेन्ट नेपाल कम्पनीको एक किताको भ्यालु 50 रुपियाँ रहेको छ। त्यस्तै सोल्टी होटल लिमिटेडको एक किताको भ्यालु 10 रुपियाँ मात्र रहेको छ भने त्यस्तै नेपालमा सञ्चालित म्युचुअल फन्डहरूको एक किता अर्थात् एक युनिटको भ्यालु पनि 10 रुपियाँ रहेको छ। त्यस्तै सबै खाले ऋणपत्र या डिबेन्चरको एक किताको भ्यालु 1000 रुपियाँ रहेको छ। यसदेखि बाहेक नेप्सेमा सूचीकृत सबै कम्पनीहरूको एक किताको फेस भ्यालु 100 रुपियाँ रहेको छ। यसरी यी कम्पनीहरूले नगद लाभांश वितरण गर्दा बजारमा त्यस कम्पनीको मूल्य कति छ भन्ने कुरासँग सरोकार हुँदैन। कम्पनीले यही फेस भ्यालुको आधारमा नगद लाभांश वितरण गर्ने गर्दछ। यसबाट के बुझ्नुपर्छ भने 10 रुपियाँ फेस भ्यालु हुने कम्पनीले 10% नगद लाभांश दिँदा 10को 10% अर्थात् 1 रुपियाँ मात्र नगद लाभांश पाइन्छ। त्यस्तै 50 रुपियाँ फेस भ्यालु हुनेले 10% नगद लाभांश दिँदा 50को 10% अर्थात् 5 रुपियाँ मात्र पाइन्छ। त्यस्तै 100 रुपियाँ फेस भ्यालु हुने कम्पनीले 10% नगद लाभांश दिन्छ भने 100को 10% अर्थात् 10 रुपियाँ नगद लाभांश पाउन सकिन्छ। त्यस्तै बोनस सेयर वितरण गर्दा यदि तपाईसित कुनै कम्पनीको 100 किता सेयर छ भने कम्पनीले 10% बोनस सेयर वितरण गर्यो भने 100को 10% अर्थात् 10 किता बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। तपाईसित कुनै कम्पनीको 10 किता आइपिओ थियो, त्यस कम्पनीले 10% भन्दा कम बोनस सेयर वितरण गर्यो भने तपाईले एक किता भन्दा कम बोनस सेयर पाउनुहुनेछ। एक किता भन्दा कम बोनस सेयर पाएको खण्डमा उक्त बोनस सेयर तपाईको मेरो सेयरमा देखाउँदैन र एक किता भन्दा कम सेयर किनबेच पनि गर्न मिल्दैन। अब कुरा गरौँ, कुनै कम्पनीले बोनस सेयर या नगद लाभांश वितरण गर्दैछ भने त्यस कम्पनीको बुक क्लोज पछि सेयर मूल्य कसरी समायोजन हुन्छ भन्ने जान्नभन्दा पहिले कुन कुन अवस्थामा सेयर मूल्य समायोजन हुन्छ भन्ने कुरा बुझौँ है त। नेपालमा सञ्चालित कम्पनीहरू या भनौँ नेप्सेमा सूचीकृत कम्पनीहरूको विभिन्न 6वटा अवस्थामा सेयर मूल्य समायोजन हुन्छ, जसमा पहिलो रहेको छ कुनै कम्पनीले नगद लाभांश वितरण गरेको खण्डमा। त्यस्तै दोस्रोमा रहेको छ कुनै कम्पनीले बोनस सेयर वितरण गर्दा। त्यस्तै तेस्रोमा रहेको छ कुनै कम्पनीले हक पर सेयर जारी गर्दा पनि सेयर मूल्य समायोजन हुन्छ। त्यस्तै चौथोमा रहेको छ एफपिओ जारी गर्दा पनि सेयर मूल्य समायोजन हुने गर्दछ। त्यस्तै पाँचौँमा रहेको छ कुनै कम्पनी अर्को कम्पनीसँग मर्जर हुँदा पनि सेयर मूल्य समायोजन हुन्छ भने छैटौँमा रहेको छ कुनै कम्पनीको सेयर स्लिप र एकीकरण हुँदा पनि सेयर मूल्य समायोजन हुने गर्दछ। यीमध्ये आज हामी नगद लाभांश वितरण गर्दा हुने सेयर मूल्य समायोजन र बोनस सेयर वितरण गर्दा हुने सेयर मूल्य समायोजनको बारेमा विस्तृत चर्चा गर्नेछौँ। अब तपाईलाई लाग्ला मूल्य समायोजन किन हुन्छ भनेर। कुनै पनि कम्पनीको सेयर थपघट गर्दैमा कम्पनीको आम्दानी थपघट नहुन सक्छ। कम्पनीको लागत वा खर्च पनि त्यति नै हुन्छ। यस्तो बेला सेयर सङ्ख्या बढ्दा एउटा सेयरको भागमा पर्ने नाफा स्वाभाविक रूपमा घट्छ। यस्तो बेला थोरै नाफा कमाउने हैसियत भएको सेयर मूल्य पनि घट्दछ। उदाहरणको लागि एउटा बुवाको 10 जना छोराछोरी छन् र उसको जम्मा खेतबारी पनि 10 रोपनी मात्रै रहेको छ भने हरेकको अंशमा एक एक रोपनी पर्न जान्छ। यस्तो बेला बुवाले थप सन्तान जन्माएको खण्डमा अर्थात् सन्तानको सङ्ख्या बढेर 15 जना पुग्दैमा खेत पनि 15 रोपनी हुँदैन, त्यही 10 रोपनी खेत 15 जनालाई बाँडेर लिने हो। यस्तो बेला हरेक अंशमा पर्ने खेतको क्षेत्रफल घट्न जान्छ। त्यस्तै कम्पनीको केसमा पनि एउटा हाइड्रो पावरले उत्पादन गर्ने बिजुली त्यही हो, प्रशासनिक लागतका कम्पनीको खर्च पनि त्यही हो भने नाफा पनि त्यति नै हुन्छ। यस्तो बेला सेयर सङ्ख्या बढ्दा एउटा सेयरको भागमा पर्ने नाफा स्वाभाविक रूपमा घट्न जान्छ।
त्यसकारणले सेयर मूल्य समायोजन हुने गर्दछ। अब हामी नगद लाभांश वितरण गर्दा गरिने मूल्य समायोजन र बोनस सेयर वितरण गर्दा गरिने मूल्य समायोजनको बारेमा चर्चा गरौँ है त। सुरुमा कुरा गरौँ नगद लाभांश वितरण गर्दा हुने मूल्य समायोजन कसरी हुन्छ त। नेप्सेमा सूचीकृत कम्पनी वा फन्डले बजार मूल्यको 10% भन्दा बढी नगद लाभांश दिएको खण्डमा मात्र मूल्य समायोजन हुने गरेको छ। यस्तो अवस्थामा त्यस कम्पनीको बुक क्लोज अघिको बजार मूल्य माइनस त्यस कम्पनीले वितरण गरेको प्रति सेयर नगद लाभांश घटाउँदा हुन आउने मूल्य नै त्यस कम्पनीको समायोजित मूल्य हो। नगद लाभांश वितरण गर्दा सेयर सङ्ख्या हेरफेर हुँदैन। मानौ कुनै एक कम्पनीले 25% नगद लाभांश घोषणा गरेको छ। यदि त्यस कम्पनीको बजार मूल्य 300 रुपियाँ छ भने मूल्य समायोजन हुँदैन, किनभने त्यस कम्पनीले वितरण गरेको नगद लाभांश 300 को 10% अर्थात् 30 रुपियाँ भन्दा कम रहेको छ। यदि सोही कम्पनीले 35% नगद लाभांश घोषणा गरेको छ भने मूल्य समायोजन हुन्छ। त्यसको समायोजित मूल्य 300 रुपियाँ माइनस 35 रुपियाँ बराबर 265 रुपियाँ हुनेछ। यसलाई अझै सरल तरिकाले बुझ्नको लागि कुनै पनि कम्पनीको हालको बजार मूल्यको 10% भन्दा बढी लाभांश घोषणा गरेको खण्डमा मात्र त्यस कम्पनीको सेयर मूल्य समायोजन हुनेछ। त्यस्तै यदि कुनै कम्पनीले बोनस सेयर वितरण गरेको छ भने त्यसको सेयर मूल्य समायोजन कसरी हुन्छ त, हेरौँ है त। कुनै पनि कम्पनीले बोनस सेयर जारी गरेपछि सबै कम्पनीको सेयर मूल्य समायोजन हुन्छ। यस्तो अवस्थामा त्यस कम्पनीको बुक क्लोज भन्दा अघिल्लो दिनको बजार मूल्यलाई 1 प्लस त्यस कम्पनीले वितरण गरेको बोनस सेयरको प्रतिशतले भाग गर्दा आउने मूल्य नै त्यस कम्पनीको मूल्य समायोजन पछाडिको मूल्य हुन आउँदछ। उदाहरणको लागि कुनै एक कम्पनीको बुक क्लोज भन्दा अघिल्लो दिनको सेयर मूल्य 800 रुपियाँ थियो। यसलाई गणितको शैलीमा 800लाई एक कित्ताले भाग गरेर 800 नै भएको भन्न मिल्छ। जस्तो एक कित्ताको मूल्य नै 800 भएपछि यहाँ एक भनेको एक कित्ता सेयर हो। अब त्यस कम्पनीले 20% बोनस दिएको छ भन्नुको अर्थ एकको 0.20 कित्ता सेयर थपिएको हो। अब त्यस कम्पनीको सेयर मूल्य 800लाई एकमा 0.2 जोडेर 1.20ले भाग गर्ने हो। यसरी भाग गर्दा त्यस कम्पनीको समायोजित मूल्य 666 रुपियाँ 67 पैसा हुन आउँछ। अब तपाईँको सेयर सङ्ख्या त थपियो, तर त्यसको समायोजित मूल्य 666 रुपियाँ 67 पैसामा झर्यो। यसलाई अझ यसरी बुझ्न सजिलो होला। मानौ कुनै कम्पनीको सेयर तपाईँसित छ, त्यसको बजार मूल्य बुक क्लोज हुनुभन्दा अगाडिको दिन 500 रुपियाँ प्रति कितामा कारोबार भएको थियो। त्यस कम्पनीको तपाईँसित 100 किता सेयर छ। त्यस दिन तपाईँसित भएको सबै सेयरको 500 गुणा 100 बराबर 50,000 छ। त्यस कम्पनीले 10% बोनस सेयर घोषणा गर्यो भने तपाईँसित त्यस कम्पनीको बोनस सेयर पछाडि 100 को 10% अर्थात् 10 किता बोनस थपिनेछ। बोनस सहित तपाईँसित 110 किता पुग्यो। अब तपाईँको पोर्टफोलियोमा हिजो भएको 50,000लाई तपाईँसित बोनस सहित भएको कम्पनीको सेयर सङ्ख्या अर्थात् 110ले भाग गर्दा आउने प्रतिफल नै मूल्य समायोजन पछिको मूल्य हो। जस्तो कि 50,000 डिभाइड बाई 110 बराबर 454.54 पैसा तपाईँको मूल्य समायोजन पछिको सेयर मूल्य हुन आउनेछ। यसरी बोनस सेयरमा मूल्य समायोजन गर्न सकिन्छ। यस्तै तरिकाबाट राइट सेयरमा पनि मूल्य समायोजन गर्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।